उद्योग सञ्चालनमा छ, कारवाही गर्नु, कुनै पनि कारवाही भएको छैन। किन? यसको बारेमा जवाबदेही को हो? गृह मन्त्रालयको मापदण्ड निर्देशन अनुसार ठुल्ठुलो विज्ञहरूले निर्धारण गरेको मापदण्डको विपरीतमै क्रसर उद्योग सञ्चालनमा छ। कारवाही कसले गर्ने? यहाँको क्रसर उद्योगको बारेमा हेर्न सक्नुहुन्छ, पुरै बाटो खराब छ। हेर्ने निकायको हो? अब यो त जवाबदेही सानो सानो व्यापारीहरूले मात्रै किन लागु हुन्छ? यहाँका ठुलो ठुलो व्यापारी, ठुलो ठुलो माफियाहरूलाई किन लागु हुँदैन? तपाईँ कल्पना गर्नु, तपाईँको गाउँमा जुन विकास निर्माण काम हुन्छ, बालुवा गिटीहरू कहाँबाट आउँछ त्यो पनि तपाईँ सोच्नु, कतिको कसले किनेर ल्याउँछ, कहाँबाट ल्याउँछ, त्यो पनि सरकारकै सम्पत्ति हो। सरकारकै सम्पत्ति दुरुपयोग गरेर मान्छेहरू निजी फाइदाको लागि यस्तो गर्दैछ। यो किन? यो सम्पूर्ण निकाय किन यसको बारेमा ध्यान आकर्षण हुँदैन? यहाँ तपाईँले म क्रसर उद्योगको बारेमा देखाउन चाहन्छु। सञ्चालनमा छ, कुनै पनि मापदण्ड छैन, कुनै पनि सम्पूर्ण डकुमेन्ट मसँग छ, सम्पूर्ण प्रमाण मसँग छ। त्यसकै आधारमा, अध्ययनकै आधारमा म तपाईँलाई जानकारी गराउँदैछु। यो क्रसर उद्योग रौतहटको गौरा र समनपुर बाटोमा, बागमती नदीको छेउमा। ओ जी नमस्कार जी, कथी नाम अपने?
कमलेश पासवान।
ठीक है, बात करू ना मुझसे। ठीक है, नीचे आओ ना, बात करू ना। ये घर कहाँ भेलै अपने?
जैनाबाद।
अच्छा, ये कितना में खरीद लिए ई गिटी?
1500।
1500 में। अपने व्यापारी छै कि अपने?
ना, ड्राइवर छी, अपने काम ला ले।
तो अपने काम लै छै, मतलब आम आदमी खरीदे कितना पड़ी एकरा?
जे आम आदमी खरीदी से ही सबके रेट लागे।
कितना पड़ी अभी, कितना में लेके जाओ हम खरीदम त?
अपने को 1500 लागी।
1500 लागी। अच्छा, एकर मापदण्ड विपरीत संचालन में कोनो बिल देलक?
हाँ?
बिल देलक कोनो?
लोडिंग बिल देलक।
देखा भैया, 1500 रुपया को तो बिल हामी चेक गर्दैछु। हाँ जी। ए, देनु, कोई दिक्कत नहीं, कुछ फरक ना पर्दैन, देखाउ न। बिल का बोले त? हम ना निकालो, अपने निकालो, फिर बाद में कही कि कुछ यही देलक बिल, हेर्नु।